हेलो साथीहरू नमस्कार। आज एउटा रियाक्सन भिडियो लिएर आएको छु। भर्खरै युट्युबमा हेरेको आदिपुरुषको ट्रेलर रिलिज भएको रहेछ। पहिला टिजर त पहिले नै भइसकेको थियो रिलिज, त्यसमा चाहिँ धेरै विवादहरू भएको थियो भिएफएक्सको कारणले गर्दा र क्यारेक्टर अब गेटअपको कारणले गर्दा धेरै ट्रोल पनि भएको थियो र ब्यान ब्यान आदिपुरुष ब्यान भनेर पनि धेरै ह्यासट्याग पनि भाइरल भएको थिए। अहिले फाइनली धेरै समयपछि चाहिँ फेरि केही सुधार गरेर ट्रेलर रिलिज गरेको रहेछ। हेरौँ आज कस्तो छ ट्रेलर। वाह,
ये कहानी है मेरे प्रभु श्री राम की,
मान्छे T-Series films.
उनकी जो मानव से भगवान बन गए, जिनका जीवन था मर्यादा का उत्सव और नाम था।
वाह, अलि हनुमानजी चाहिँ कस्तो है, हामीले अब जस्तो यो पोस्टरहरूतिर होइन, अनि पहिला रामायण हेरेको थियौँ जुन यो वाल्मीकिले लेखेको रामायण, अनि रामानन्द सागरजीले जुन इन्डियामा बनाउनु भएको थियो नि रामायण, सायद हामी सबैले हेरेकै होला। हनुमानजीको क्यारेक्टर थियो, हनुमानजी जुन देखिनुहुन्थ्यो नि अलिकति टक्क हेर्दै हनुमानजी जस्तो टाइपको देखिने। अलि यसमा चाहिँ कस्तो कस्तो है, अब मुख फुलाएको जस्तो चाहिँ देख्यो कि खासै अब त्यो ऊ अलि नौटङ्की जस्तो पाराको है, खासै चाहिँ हनुमानजी चाहिँ। अरू हेरौँ ठिक छ, जस सिजिआई भिएफएक्स पनि एकदम राम्रो लाग्यो, हेर्दा चाहिँ वाउ नै छ, धेरै सुधार। अलिकति यो रामजीको चाहिँ दारी जुङ्गा चाहिँ नराखेको भए चाहिँ अलिक बेटर देखिन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ, किन होइन भगवान् राम श्री रामजीको क्यारेक्टर गर्दा पहिला हाम्रो रामानन्द सागरजीको उमा रामायणकोमा चाहिँ अब रामजीको क्यारेक्टर अब हेर्दै भगवान् जस्तो क्या, हामीले अहिले पनि त्यो श्री रामायण प्रभु रामजी भनेर ठ्याक्कै दिमागमा सोच्दा चाहिँ उहाँकै आउँछ क्या त्यो अनुहार पनि के भगवान्कै। त्यस्तो चाहिँ अब प्रभासजी हुन त म एकदमै ठुलो फ्यान हो प्रभास को चाहिँ होइन। अब अलिकति यो दारी जुङ्गा चाहिँ नभएको भए चाहिँ अलिक बेटरै हुन्थ्यो।
आप अयोध्या के युवराज हैं। एक संकेत करेंगे तो सारी सेना आपके साथ लड़ेगी।
ये मर्यादा के विरुद्ध है।
तो क्या मर्यादा आपको भाभी माँ के प्राणों से भी अधिक प्रिय है?
लक्ष्मणजीको पनि सेम, अब अलिकति यो दुवैजनाको जुङ्गा चाहिँ नभएको भए चाहिँ अलिक बेटरै हुन्थ्यो जस्तो लाग्यो मलाई, अलिक कस्तो जस्तो लाग्यो। अनि अब जो हुन्छ नि रामजी लक्ष्मणजीले टक्क यहाँ टाउको कपाल चाहिँ बाँधिदिएको जस्तो त्यो एकदम गड जस्तो लुक्स हुन्छ नि, देखिन्छ क्या, त्यस्तो गर्दा चाहिँ देखिन्थ्यो भनौँ न होइन। यसमा चाहिँ अब उहाँहरूको कपाल पनि अब छोड्नु भएको रहेछ होइन। अब हेर्दै अब एकदम भगवान् जस्तो चाहिँ उहाँहरूलाई देखिएन के। अब सिम्पल मुभी जस्तो त मुभीको लागि त एकदम बेटर नै भइ नै हाल्यो। अब हामीले जुन पहिला रामायण देखाएको थियौँ त्यस्तो चाहिँ अलिकति नभए जस्तो देख्यो। अरू त अब भिजुअलाइजेसनदेखि लिएर अरू त सबै राम्रै लाग्यो मलाई। हेरौँ, ट्रेलर ठिक छ, समग्र रूपमा पहिलाको भन्दा चाहिँ राम्रै लाग्यो। यो पहिला देखाएको जुन टिजरमा देखाएको त्यो चाहिँ यसमा कुनै पनि देखाएको रहेनछ होइन। अलिकति रावणजीको चाहिँ सायद छोटै राखेका रहेछन् सायद। पक्कै पनि टिजरमा रावणजीको अलि दुई चारवटा क्लिप अलि धेरै नै थिए टिजरमा चाहिँ। टिजरमा अलिकति धेरै ट्रोल पनि भएको थियो रावणजीलाई लिएर होइन। उहाँको अब त्यो सुनको त्यो लङ्का होइन, सोनेका लङ्का भन्छ नि त्यो भएको थिएन। अब त्यो डार्क एकदम अहिले पनि यहाँ पनि त्यही नै रहेछ। अलिकति रावणजीको त हामीले अब सुनेको, हामीले देखेको पढेको भनेको चाहिँ अब सोनेका लङ्का, रावणको भनेको सुनको लङ्का थियो भन्ने सुनेको हो नि त, तर त्यो चाहिँ यसमा देखाएको रहेनछ होइन। अरू त्यही हनुमानजीको अलिकति यो चाहिँ अलिक फुके जस्तो देखियो होइन। अनि अरू सीताजी पनि ठिक छ। अनि क्यारेक्टर अर्को राम र लक्ष्मणजीको चाहिँ अलिकति दारी जुङ्गा काटिदिएको भए चाहिँ अझै बेटर हुन्थ्यो जस्तो लाग्छ मलाई होइन। अलिकति त्यो गडवाला लुक्स चाहिँ देखिन्थ्यो। अरू समग्र रूपमा भिएफएक्स अब यहाँ जति देखाएको छ सिजिआईदेखि लिएर यो भिजुअल इफेक्टहरू सबै एकदम पर्फेक्ट गुड छ अहिलेसम्मकै राम्रो। अब 3Dमा पनि आउँदै रहेछ, हेरौँ अब हलमा कतिको पैसा उठाउँछ यो फिल्मले लाग्छ। अब प्रभास भइसकेपछि प्रभासको फ्यानहरू पनि धेरै छ। फिल्म पक्कै पनि ब्लकबस्टर त हुन्छ नै जस्तो लाग्छ यो, होइन? ठिकै छ, समग्र रूपमा ट्रेलर एकदम राम्रो लाग्यो। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला र आगामी दिनहरूमा आउने मुभीहरूको पनि यसरी रियाक्सन भिडियोहरू बनाउँदै गरौँला। मन पऱ्यो भने च्यानल सब्सक्राइब गरिदिनुहोस् र लाइक पनि गरिदिनु होला। हस् त, धन्यवाद।